हामी आफैले जुन किसिमको भाष्य निर्माण गरेका छौँ कि मुलुकमा अब अहिले यति ज्यादा चाहिँ नि मुलुक खाली हुन थाल्यो, जम्मै चाहिँ यहाँका चाहिँ प्रोडक्टिभ युवाहरू बाहिर जान थाले, देशमा कहीँ केही छैन, केही हुँदैन, सबै विदेश गए, मुलुक खाली भयो भन्ने खालको एउटा भाष्य निर्माण भइरहेको छ। यो अवस्थामा चाहिँ नि अब यो भाष्यमै हामीले गीत गाएर हिँड्ने हो कि अब यसको विकल्प के छ भने खोज्ने हो त्यहाँ। त्यसैले महत्त्वपूर्ण विषय के भने अहिलेको अवस्थामा वैदेशिक रोजगारको विकल्प भनेको आन्तरिक रोजगारै हो, अर्को के उपाय चाहिँ छैन। र त्यसको लागि चाहिँ के भने मैले निरन्तर एउटा कुरा भन्दै आएको थिएँ कि यो मन्त्रालयको कता कता चाहिँ नि कामै र नामै चाहिँ नि खालि वैदेशिक रोजगार मात्र हो कि भन्ने खालको कुरा पनि बेला बेलामा चाहिँ उठ्ने पनि गरेको छ, मैले पनि भन्ने गरेको छु, सबले भन्ने पनि गरेका छन्। वैदेशिक रोजगार मन्त्रालय के अरे श्रम रोजगार मन्त्रालय काम चाहिँ के भने वैदेशिक रोजगार महाशाखा, विभाग, बोर्ड, अहिले यस्तै कुराहरू भइरहेछ भन्ने कुरा भएको छ। त्यसमा चाहिँ हामीले के भने मुलुकमा आन्तरिक रोजगारको निम्ति सबभन्दा पहिलो कुरो चाहिँ नि यो मन्त्रालयले मुलुकमा आन्तरिक रोजगार मन्त्रालयले रोजगार दिने त होइन त्यहाँ, तर रोजगारका सम्भावनाहरू, रोजगारका क्षेत्रहरू पहिलाउनको निम्ति यसका स्टेक होल्डरहरू को छन्, कहाँ छन्, के छन् भन्ने कुराहरूलाई चाहिँ नि ल्याउने र उपलब्ध रोजगारलाई चाहिँ त्यहाँ रोजगारीलाई चाहिँ कसरी व्यवस्थापन गर्ने, त्यसलाई चाहिँ नि रोजगार खोज्ने मानिस र रोजगारदाताको बिचमा कसरी मिसम्याच गर्ने, के के खालको चाहिँ रोजगारको आवश्यकता छ र त्यसको चाहिँ के छ भने अहिले पनि उठेको छ सिपका कुराहरू चाहिँ त्यहाँ चाहिँ नि कस्तो चाहिँ नि सिपयुक्त जनशक्तिको चाहिँ नि आवश्यकता वर्तमान नेपालको रोजगार दाताहरूको आवश्यकता छ भन्ने कुराको बिचमा एउटा कोअर्डिनेसन र कन्ट्याक्ट के अरे जोड्ने पनि काम पनि गर्ने र साथसाथै अहिले कुरा उठ्यो चाहिँ नि पहिले म अब साथीहरूलाई अलिकति गरौँ। अब अहिले राष्ट्रिय व्यावसायिक तालिम केन्द्र भन्ने छैन हामीसँग, यो चाहिँ नि प्रतिष्ठान भइसकेको छ। अब राष्ट्रिय तालिम व्यावसायिक प्रतिष्ठान भनेर भैँसीपाटीमा स्थापना भएको छ। त्यसले चाहिँ के छ भन्छ नि विशेष गरिकन हामीले 6 महिना मुनिको चाहिँ त्यहाँ चाहिँ सिप र भोकेसनल ट्रेनिङहरू चाहिँ जिम्मेवार बनाउने हिसाब किताबबाट राष्ट्रव्यापी रूपमा चाहिँ स्किल र चाहिँ भोकेसनल ट्रेनिङहरू त्यो चाहिँ हेर्ने हिसाब किताबबाट चाहिँ यसको म्यान्डेट भएको छ। र यसले के छ भन्दा चाहिँ र अहिलेको स्थितिमा यो रोजगार सम्मेलनमा पनि हामी प्रत्यक्ष रूपमा चाहिँ रोजगारदाताहरूसँग के खालको श्रमशक्ति, के खालको सिपयुक्त श्रमशक्ति उनको आवश्यकता छ त्यो र चाहिँ राष्ट्रिय व्यावसायिक तालिम प्रतिष्ठानको बिचमा एक खालको चाहिँ सम्झौता पनि हामी गर्दै गइरहेका छौँ। उनीहरूले चाहेका चाहिँ श्रमशक्ति हामीले डेभलप गर्ने, त्यो उपलब्ध गर्ने र उनीहरूलाई रोजगारीको ग्यारेन्टी गरिदिने भन्ने खालको कुरा पनि भइरहेको छ। अर्को कुरो म यहाँ निवेदन के गर्न चाहन्छु भने मुलुकमा वास्तवमा मैले बारम्बार पनि भन्ने गरेको छु, यदि एकछिन कुरा गरौँ भने सुन चाँदी व्यवसायको कुराहरू गर्ने भने सुन चाँदी व्यवसायमा करिब करिब 6 लाख जति चाहिँ यहाँ अब सुन चाँदीको क्षेत्रमा रोजगारको जुन अवस्था छ या चाहिँ आवश्यक अवसर छ त्यो चाहिँ करिब करिब चाहिँ नि विदेशी नागरिकहरूले चाहिँ त्यो कामहरू यहाँ गरिराखेका छन्। अहिले जस्तै यहाँ हुनु तपाईँले हेर्नु होला सुन चाँदी व्यवसायी सँगसँगै हामी प्रत्यक्ष रूपमा उहाँहरूसँग चाहिँ कस्तो मानिस, के खालको मान्छे, कस्तो उनीहरूलाई चाहिँ जनशक्ति चाहिन्छ भन्ने कुरामा एनएटिभी चाहिँ त्यहाँ चाहिँ सुन चाँदी व्यवसायको बिचमा पनि हामी एग्रिमेन्ट गर्दैछौँ। त्यहाँ त्यो करिकुलमहरू चाहिँ अब के भने डिमान्ड ओरिएन्टेड करिकुलमहरू चाहिँ बनाएर त्यसको लागि चाहिँ सिपको चाहिँ त्यहाँ चाहिँ करिकुलम बनाएर अनि उनीहरूलाई चाहिँ जोड्ने काम गर्ने काम पनि एउटा कुरो हुन्छ। र विशेष गरिकन चाहिँ हामीले सबभन्दा पहिले रोजगारी कुरा गर्ने बित्तिकै हामीले अन्टरप्रेनरसिपको कुरा गर्नुपर्छ, त्यो उद्यमशीलताको कुरा गर्नुपर्छ। उद्यमशीलताको आधारमा उद्यमशीलता भनेको एउटा क्षेत्रमा होइन, अहिले भर्खर कुरा उठ्यो, कृषिका कुरा उठे, उद्योगका कुरा उठे, चाहे त्यो जुनसुकै क्षेत्रमा पनि भएको अन्टरप्रेनरसिपलाई चाहिँ अगाडि बढाउने र त्यो उद्यमशीलताको आधारमा चाहिँ नि अनि उत्पादनलाई अगाडि बढाउँदै लिएर जाने र उत्पादन अगाडि बढ्ने अवस्थामा उत्पादनशीलता अगाडि बढेपछि त्यसले रोजगार सिर्जना गर्ने स्थिति हुन्छ। र त्यसै किसिमबाट चाहिँ यहाँ अहिले जस्तै रोजगारका पनि विभिन्न कुराहरू हामीले परिभाषा कसरी गरिरहेका छौँ रोजगारलाई चाहिँ हामीले सरकारी जागिरलाई मात्र रोजगारी भन्ने कुरो गरिरहेका छौँ। हामी अहिले यति ज्यादा इन्फर्मल चाहिँ त्यहाँ चाहिँ रोजगारीको छन्, त्यसलाई फर्मलाइज कसरी गर्ने, स्वरोजगारलाई हामीले चाहिँ कसरी यसलाई चाहिँ अगाडि बढाउने, यो सबै विषयले गर्दा फेरि के भने अहिले यसको उद्देश्य भनेको चाहिँ नि सबभन्दा महत्त्वपूर्ण विषय के भने हाम्रो 16 पञ्चवर्षीय योजनाले चाहिँ मुलुकमा रोजगारको अवस्था सिर्जना गर्ने र वैदेशिक रोजगारको विकल्पमा चाहिँ आन्तरिक रोजगारलाई प्रवर्धन गर्दै लिएर जाने, यसका क्षेत्र पहिलाउने र यसका सबै चाहिँ नि स्टेक होल्डरलाई चाहिँ एक ठाउँमा राखेर चाहिँ त्यहाँबाट अनि एकाअर्कासँग चाहिँ त्यहाँ चाहिँ नि को आवश्यकतालाई चाहिँ मध्यनजर राखेर मुलुकमा कति रोजगारी सिर्जना हुन सक्छ भन्ने कुरा हेर्ने। अर्को कुरो के छ भने चाहिँ निश्चित रूपमा अहिले जुन बाध्यात्मक अवस्था हामीले कुरा गरेका छौँ, विदेशमा यति नेपालीहरू चाहिँ विदेश वैदेशिक रोजगारमा गइरहेका छन्, त्यो वैदेशिक रोजगारमा गएका नेपालीहरूलाई उनीहरूले सिकेका सिप, उनले चाहिँ के अरे कमाएका केही पुँजीहरू र उनले आर्जन गरेको चाहिँ त्यो काम गर्ने जुन एउटा जाँगर हुन्छ अथवा चाहिँ जब अथवा वर्किङ कल्चर हुन्छ, त्यो चाहिँ नि उहाँहरूलाई फर्काएर ल्याएर चाहिँ नि कमसेकम यो मुलुकमा चाहिँ यो मुलुकको समृद्धिमा उनीहरूले ल्याएर जोडेर आगामी 10 वर्षमा चाहिँ आगामी 10 वर्षसम्म चाहिँ हामीले त्यो एउटा परिस्थिति सिर्जना गरेर उनीहरूलाई चाहिँ नि फर्काएर लिएर आएर अनि मुलुक बनाउने कुरामा चाहिँ कहाँ कसरी जोड्न सकिन्छ भन्ने कुराहरूलाई पनि हामीले चाहिँ एउटा प्रोजेक्सन गर्न खोजिरहेको छौँ। र त्यसै आधारमा चाहिँ अहिलेको स्थितिमा हामीले जति स्टेक होल्डर राखेर कुरा गरिरहेका छौँ र जति थिमहरू हामीले राखेका छौँ त्यहाँ, यो थिमले गर्दा फेरि आगामी दिनमा यी सबै विषयमा चाहिँ हामीलाई के छ भने उपयुक्त चाहिँ त्यहाँ चाहिँ पृष्ठपोषण हुनेछ। त्यसको आधारमा चाहिँ यसका चाहिँ व्यावहारिक चाहिँ पक्ष कुराहरू आउलान् र त्यो आधारमा चाहिँ हामी के छ भने भोलि जस्तो अहिले हामीले पहिले पनि भनिराखेका छौँ कि अहिले विशेष गरिकन यो श्रम क्षेत्रमा चाहिँ विशेष गरिकन सबै क्षेत्रमा चाहिँ अहिले यसका नियम नीति कानुन परिमार्जन गर्नुपर्ने अवस्था भइरहेछ, समय सापेक्ष बनाउने अवस्था भइरहेको छ। त्यस आधारमा हामीले श्रम ऐनलाई पनि संशोधन गर्ने अगाडि बढाएका छौँ, हामीले वैदेशिक रोजगारी ऐनलाई पनि संशोधन गर्न अगाडि बढाएका छौँ, हामीले ट्रेड युनियन ऐनलाई पनि संशोधन गर्न बढाएका छौँ, हामीले त्यो किसिमबाट वैदेशिक रोजगार बोर्डको ऐनलाई पनि संशोधन गरेर बढाइरहेका छौँ। र सबै क्षेत्रलाई चाहिँ के छ भन्दा चाहिँ नि समय सापेक्ष बनाएर र मूल उद्देश्य के भन्छ नि मुलुकमा आन्तरिक रोजगारीका सम्भावनाहरूलाई पहिला आएर चाहिँ त्यहाँबाट चाहिँ नि भएका चाहिँ आन्तरिक रोजगारीमा अहिले अब त्यो कसरी त्यो चाहिँ सिपयुक्त जनशक्ति रोजगारी यहाँ छ, मान्छे बेरोजगार पनि छन्, तर त्यो बेरोजगार मानिससँग कुनै सिप छैन जसले गर्दा फेरि भएका रोजगारी उनीहरूले चाहिँ त्यो अवसर उनले पाउन सकुन्। त्यो कुराले गर्दा फेरि यसलाई कसरी ल्याउन सकिन्छ। र अर्को साथसाथै के छ भने आगामी दिनमा चाहिँ एउटा कमसेकम एउटा अहिले जति पनि हाम्रो प्रविधि छ त्यो सबैले प्रविधिलाई प्रयोग गरेर एउटा चाहिँ केन्द्रीय स्तरमा चाहिँ के भन्छ एउटा मिसम्याच एउटा पोर्टल बनाउन केही हाम्रो चाहिँ प्रयास हुन्छ। जस्तो फर इक्जाम्पल अहिलेको अवस्थामा कुनै मानिसलाई चाहिँ एउटा जागिर चाहिएको छ, उसको हातमा सिप छ, एउटा ड्राइभर छ, ऊ कहाँ जागिर माग्न जाने उसलाई थाहा छैन। कुनै मान्छेले ड्राइभर चाहिएको छ, ऊ कहाँ खोज्न जाने उसलाई पनि थाहा छैन। त भनेपछि यो दुवै किसिमका चिन्ता चाहिँ नि अब रोजगारदातालाई पनि र रोजगार खोजेर हिँड्नेहरूलाई पनि काहीँ न काहीँ एक ठाउँमा चिन्ताहरू जम्मा गरिदिनु पर्ने अवस्था हुन्छ। र त्यसको लागि चाहिँ के भने यत्रो अहिले चाहिँ हाम्रो टेक्नोलोजी छ, हामी अब नेसनल आइडीको कुरा गरिरहेका छौँ, हरेक मानिसको हातमा मोबाइल छ त्यहाँ, यो सबै प्रविधिले चाहिँ कमसेकम एक ठाउँमा जोड्न सक्ने अवस्था कसरी गर्न सकिन्छ। यसको साथसाथै के छ भने हामीले 753 पालिकामा रोजगार सेवा केन्द्र स्थापना गरेका छौँ र रोजगार सेवा केन्द्रमा अहिले कोशी प्रदेशको रोजगार सेवा केन्द्रमा स्विस कन्ट्याक्ट भन्ने एउटा चाहिँ एनजिओले त्यहाँ श्रम सञ्चार भन्ने एउटा पोर्टल डेभलप गरेको छ। त्यो श्रम सञ्चारमा के छ भने त्यो पालिकाको चाहिँ नि श्रम रोजगार सम्बन्धी सबै कुराको चाहिँ एउटा डाटा ब्याङ्क भन्ने चाहिँ हिसाबले चाहिँ त्यहाँ इस्टाब्लिस भएको छ। त्यो चिजलाई चाहिँ नि सक्सेसफुल अगाडि भएको हुनाले त्यसलाई 753 पालिकामा लिएर गएर एउटा नेसनल नेटवर्क कसरी बनाउन सकिन्छ। भोलि कर्णालीमा चाहिने एक थालीको चाहिँ के भने म्यान पावर छ, जनशक्ति छ, त्यो जनशक्ति कर्णाली चाहिँ प्रदेशमा पाइन्न, तर मध्य प्रदेशमा या कोशी प्रदेशमा छ भने त्यो मध्य प्रदेश कोशी प्रदेशका मानिसले चाहिँ नि आफ्नै मुलुकभित्र यो ठाउँमा यो काम छ भन्ने कुरो कसरी थाहा पाउने? यो सबै कुरालाई चाहिँ नेटवर्क गर्ने पनि कुराहरू आयो। र साथसाथै के छ भने चाहिँ नि मैले पहिले पनि भनेको थिएँ, अहिले मन्त्रालयमा चाहिँ आन्तरिक रोजगार महाशाखा स्थापना भइसकेको छ र आन्तरिक रोजगार महाशाखाले नै यो यसलाई लिड गरेर चाहिँ के भने मुलुकमा आन्तरिक रोजगारका सम्भावनाहरूलाई हेरेर आगामी दशकलाई चाहिँ के छ भने आगामी दशकलाई अन्टरप्रिनरसिपमा भनौँ उद्यमशीलताको आधारमा, सबै क्षेत्रका उद्यमशीलताको आधारमा उत्पादनशील समाज बनाएर त्यहाँबाट उत्पादनको निम्ति चाहिँ नि हामीले कसरी त्यसको लागि चाहिँ रोजगारी सिर्जना गर्न सक्छौँ भन्ने विषयमा चाहिँ यो एउटा व्यापक चाहिँ छलफल गर्न खोजिएको छ। निश्चय पनि यो विज्ञहरू भनेर चाहिँ के छ भन्दा चाहिँ नि केही केही चाहिँ योगदान दिएका मानिसहरूले चाहिँ विज्ञ नै हुन्छन्। विज्ञका ठ्याक्कै हामीसँग चाहिँ के छ भने चाहिँ परिभाषा पनि हुँदैन, अब कसो कसो व्यक्तिगत हिसाबले कहाँ के छ त्यो कुरो जानकारी पनि हुँदैन। तर हामीले बुद्ध अवस्थामा चाहिँ यो यो क्षेत्रमा काम गरेका मानिसहरू छन्, हामी काम गर्छौँ। त्यसमा चाहिँ मलाई के लाग्छ भन्नु चाहिँ नि अब साथीहरू जस्तै अब अहिले आप्रवासन समिति कुरा उठाउनु भयो, आप्रवासन पोलिसी करिब करिब चाहिँ के भन्नु चाहिँ अहिले क्याबिनेट जाने अवस्थामा चाहिँ पुगिराखेको छ। आप्रवासन नीति उहाँले दिनुभएको छ, त्यसको आधारमा प्लानिङ कमिसन, नीति प्रतिष्ठान लगायतका चाहिँ नि ठाउँमा पुगेर त्यो अवस्था भइरहेछ र यो नीतिको बारेमा पनि आगामी त्यो दिनमा चाहिँ हामी चाहिँ छलफल गर्छौँ त्यहाँनिर। त भनेपछि सबै यसका चाहिँ सरोकारका विषयहरूलाई चाहिँ त्यहाँनिर हामी छलफल गरेर अनि आगामी दिनको चाहिँ हामी एउटा चाहिँ बाटो तय गर्ने अवस्थामा गइरहेका छौँ। र निश्चय पनि हामीले ढिलो भयो चाहिँ त्यहाँ के ढिलो भयो भने चाहिँ जबसम्म हामीले आन्तरिक रोजगारका चाहिँ सम्भावनाहरू हेर्दैनौँ, जबसम्म यसका सम्भावनाहरू पत्ता लगाउँदैनौँ, जबसम्म यसका आन्तरिक रोजगारको व्यवस्थापन गर्दैनौँ, हामीले जति गराए पनि वैदेशिक रोजगारको बाध्यतालाई हामी चिन्तालाई घटाउन सक्दैनौँ। त्यसो भए आन्तरिक रोजगारकै निम्ति हामीले चाहिँ काम गर्नुपर्ने भएको हुनाले 16 पञ्चवर्षीय योजना पनि र सरकारले चाहिँ आगामी दशकलाई चाहिँ आन्तरिक रोजगार प्रवर्धन दशकको रूपमा चाहिँ अगाडि बढाउनु भएको छ। त्यसमा श्रम मन्त्रालयले चाहिँ के रोजगार क्रिएट गर्ने पनि होइन। श्रम मन्त्रालयले चाहिँ के छ भने यो मन्त्रालयको जिम्मेवारी विशेष गरिकन श्रमिकहरू, रोजगारदाता र सरकारको बिचमा ट्राइपार्टाइट एउटा चाहिँ अन्डरस्ट्यान्डिङ गरेर चाहिँ यो माहौल बनाउने भएको हुनाले चाहिँ रोजगारका सम्भावनाहरू र रोजगारका चाहिँ ठाउँहरू, रोजगारका क्षेत्रहरू चाहिँ आइडेन्टिफाई गरेर हामी बढाउने कुरामा चाहिँ हामी बढिरहेछौँ। र यसको साथसाथै अहिले चाहिँ केही के अरे पत्रकार साथीले भन्नुभयो दलाली भइरहेछ, दलाल वरिपरि घुमिरहेछ भने अब म अन्यथा नलागोस् मान्यजी, सधैँ अब पत्रकार साथी मेरै वरिपरि घुमिराख्नु भएको छ, त्यसलाई कसरी लिने चाहिँ त्यहाँबाट? त्यसैले चाहिँ यस्ता विषय म के आग्रह गर्न चाहन्छु भन्नु चाहिँ नि, कुनै पनि विषय एउटा चाहिँ यथार्थ रूपमा आधिकारिक हिसाबले प्रमाणित हिसाबले कुरा गर्ने हो भने त्यसका निम्ति के भन्छ भने जसले पनि नैतिक जिम्मेवारी लिएर गएको हुन्छ। होइन भने चाहिँ एउटा जिम्मेवार के अरे पूर्वक चाहिँ नि आफ्नो क्षेत्रमा बसेपछि काम गर्ने साथीहरूले कुनै पनि एक्विजिसन गर्दाखेरि पनि एउटा चाहिँ प्रमाणित गर्नुपर्ने हुन्छ। तपाईँले भनेको कुरा प्रमाणित भयो भने म राजीनामा गर्न तयार छु, होइन भने तपाईँ के गर्ने? कसैको चाहिँ त्यो भने चरित्रसँग जोडिने कुराहरूमा कुरा गर्ने हुँदैन। हामी खुला किताब छौँ। नेपालमा चाहिँ यहाँ के भन्नु छ, तपाईँको विभिन्न निकायहरू पनि छन् त्यहाँ। काहीँ कसै बदमासी भएको छ भन्नु छ भने सजिलो छ कुरा गर्नलाई चाहिँ त्यहाँबाट प्रमाणसहित आउनु पऱ्यो नि। प्रमाणसहित आएको कुरामा चाहिँ म चाहिँ मैले भनिहालेँ प्रमाणसहित चुनौती दिन्छु, म प्रमाणसँग आउनु पर्दछ। त्यसको निम्ति जे सजाय भोग्नुपर्ने सबैले भोग्नु पर्दछ। तर के भने अब आधारहीन हिसाब किताबबाट यस्ता कुराहरू चाहिँ त्यहाँ चाहिँ नि दलाल घुम्दैछ, यति उठाउँदैछ, मन्त्री गर्दैछ भन्ने कुरो चाहिँ त माफ गर्नु होला चाहिँ त्यति कुराहरू चाहिँ त्यति चाहिँ उपयुक्त कुराहरू चाहिँ नि हुँदैन। त्यस हुनाले चाहिँ मैले के भन्नु छ भने यो विषय अहिलेको अवस्थामा चाहिँ जुन गम्भीरताका साथ हामी अगाडि बढिरहेका छौँ, यो हामी सबैको चाहिँ सरोकारको विषय हो चाहिँ त्यहाँ। र विशेष गरिकन निश्चित रूपमा श्रम मन्त्रालयले चाहिँ त्यहाँ श्रम मन्त्रालयले रोजगार अथवा चाहिँ सामाजिक सुरक्षाको चाहिँ नि जिम्मेवारी लिएको हुनाले चाहिँ के भने यो श्रम मन्त्रालयले आफ्नो जिम्मेवारी बोध गरेर नै यो कार्यक्रम अगाडि बढाएको छ। र यहाँहरूको चाहिँ नि सधैँ हामीले चाहिँ के भन्छ भने सहयोग पाएका छौँ, अहिले पनि सहयोग छ भन्ने कुरो चाहिँ हामीले विश्वास लिएका छौँ। केही अस्पष्ट भएको कुराहरू छ भने गरौँ र अझ हामी त एक्सपेक्ट गरेकै छौँ भने यसलाई अझ बढी परिमार्जन गरेर अझ राम्रो कसरी बनाउन सक्छौँ। साथीहरूसँग के भने केही छुट्या छ, केही विषय छुट्या छ, त्यो विषय समावेश गर्नुहोस्, या कोही विज्ञहरू छुट्या छन् यस्ता विज्ञ समावेश गर्नुहोस्, हामी खुला छौँ। त्यसको लागि हामी यहाँहरू चाहिँ आह्वान गर्न चाहन्छौँ। धन्यवाद।